बाँकेमा चिडिमार जातिले आफ्नो पुर्ख्यौली पेशा चरा मारेर जीविकोपार्जन गर्ने काम छोडेर अन्य पेशामा संलग्न हुन थालेका छन्। जंगल क्षेत्र मासिँदै गएको, चरा चुरुङ्गी मार्न नपाइने सरकारी नियम तथा पुर्ख्यौली पेशाले जीवनयापनमा समस्या भएका कारण उनीहरूले वैकल्पिक पेशा अपनाउन थालेका हुन्। पुर्ख्यौली पेशा परिवर्तन गर्दै उनीहरू अहिले व्यापारमा संलग्न हुँदै आएका छन् भने कतिपय सरकारी जागिरमा समेत संलग्न छन्। पेशा परिवर्तनले दैनिकी सहज भएको उनीहरूको भनाइ छ।
बेचा बिकना जात है, खावा पिया जात है, सब काम वाम होत है, यही में है। लड़किन के पढ़ाई लिखाई सब होत है, कारोबार चलत है, बेचा वेचा जात है, अब कैसे चलत है ऐसे चला के लड़का है।
चरा मारेर जीविकोपार्जन गर्दै आएका चिडिमार खेतीपाती, मजदुरी लगायतका पेशामा समेत संलग्न हुन थालेका छन्। पुर्ख्यौली पेशा छोडेर व्यापार व्यवसायमा संलग्न हुन खोजेका उनीहरूलाई सरकारले बिना धितो ऋण दिने भएको थियो, तर यस्तो योजना कागजमा मात्रै सीमित भएको उनीहरूको गुनासो छ।
सरकारले यो भन्न चाहन्छु, जस्तै अब व्यापार त मैले सुरु गरेँ, तर अब मसँग जति थियो त्यो गरेँ, तर अब अगाडि कसरी बढ्ने? व्यापार यस्तो छ, जतिसम्म अब लगानी लगाए पनि बढ्छ, तर सरकारसँग अब ऋण हामी अब ऋण चाहन्छौँ, तर ऋण हामीले कहीँ मिल्दै मिल्दैन। ऋणको लागि अब के जग्गा चाहियो, अरू के चाहियो, धितो राख, तर धितो हामीसँग छँदै छैन। अब धितो के राख्ने हामी? अब सरकारले हामीलाई के सहयोग गर्दै बिना धितो जस्तो भन्न त भन्छ, बिना धितो पनि पाइन्छ अरे, तर कहाँ पाइन्छ?
यस समुदायमा बालबालिकाहरूलाई विद्यालय पठाउने दरमा समेत वृद्धि आएको छ। यस समुदायका मानिसहरू उच्च शिक्षा अध्ययन गर्न थालेका छन्। स्थानीय सरकारले समेत चिडिमार समुदायका लागि विद्यालय सञ्चालन गरेको छ।
चाहिँ कोही पनि वञ्चित हुन परेन। शिक्षालाई नै पहिलो प्रायोरिटीमा राखेर अगाडि बढ्न सक्यौँ भने पक्कै पनि त्यसले चाहिँ एउटा नयाँ सन्देश पनि दिन्छ र उनीहरूमा पनि मैले आफै केही गर्नुपर्छ भन्ने चाहिँ भावनाको विकास हुन्छ भन्ने उद्देश्यलाई लिएर यो मर्मलाई नै चाहिँ हामीले मूल्याङ्कन गरेर हजुरको चाहिँ यिनीहरूलाई शिक्षामा जोड दिनका लागि हामीले अहिले यो समुदायलाई नै लक्षित गरेर यहाँको चिडिमार मात्रै नभएर चिडिमार समुदाय, दलितहरू, मुस्लिमहरू र चाहिँ एकदमै तल्लो पिछडिएको वर्गहरूलाई जसले चाहिँ राम्रो शिक्षाको लागि चाहिँ पहल गर्न नसक्ने अथवा चाहिँ घर नजिकै राम्रो स्कुलहरू भइदिएको खण्डमा आफ्ना बालबालिकालाई चाहिँ शिक्षाबाट वञ्चित नगराउने उहाँहरूलाई जुन हामीले चाहिँ मोटिभेट गरेका छौँ।
नेपालभर 1264को संख्यामा रहेका अल्पसंख्यक चिडिमारको शिक्षा लगायतका आधारभूत आवश्यकताहरूको परिपूर्ति तथा उनीहरूको समग्र विकासका लागि सङ्घ, प्रदेश तथा स्थानीय सरकारले समन्वयात्मक रूपमा काम गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट।